त्यस कारणले गर्दाखेरि अहिले वरदानको साथसाथै प्रभुबाट पाएको कुरालाई साहससँग त्यो कामहरू गर्नुपर्छ है भनेर इन्स्ट्रक्सनहरू दिइराख्नु भएको कुरा हामी यहाँ पाउँदछौँ। त्यस कारण तिमोथीलाई पावलले के भनिराखेको छ त पहिलो पदमा भन्दा, ख्रीष्ट येशूको अनुग्रहमा बलियो हो। हामी सबैजना पनि सेवकाईमा लाग्ने हो भने, प्रभुको काम राम्रोसँग गर्ने हो भने हामीहरू सबैजनाले प्रभुको अनुग्रहलाई राम्रोसँग बुझ्नुपर्छ। प्रभुको अनुग्रहमा बलियो हुनु भनेको उहाँको अनुग्रहलाई राम्रोसँग बुझ्नु। उहाँले हाम्रो निम्ति के गर्नुभयो, उहाँले कसरी हामीलाई बचाउनु भयो, हामीलाई कसरी उहाँले सेवकाई दिनुभयो, यी सबै कुरालाई राम्रोसँग बुझ्न सक्यौँ भने हामी उहाँको सेवकाईमा अझ राम्रोसँग धन्यवादी भएर हामी लाग्न सक्छौँ है। जो जसले पनि यदि अनुग्रह, कृपा, दया, माया प्रभुले अथवा कसैले पनि दिनुभएको प्रेजेन्ट गिफ्टलाई हामीले बुझेनौँ भने हामी धन्यवादी हुँदैनौँ। त परमेश्वरले जे कुराहरू दिनुभएको छ त्यो कुरालाई राम्रोसँग बुझेर धन्यवादी भएर हामी आफ्नो सेवकाईमा लाग्नुपर्छ। पावल आफैले पहिलो तिमोथी 1:12 पनि भन्नुभयो, खास त म योग्यको मान्छे थिएन है, तर परमेश्वरले ख्रीष्ट येशूले मलाई योग्यको ठान्नुभयो, विश्वासयोग्य ठान्नुभयो, अनि यो मृत्यु र जीवनको सवालको सेवकाई मलाई दिनुभएको छ। हामी कति योग्यका छैनौँ थाहा छैन, पावल आफैले त्यस्तो भनिरहेको छ भने, तर पनि जे जति कुराहरू तपाईँ हामीले अथवा तपाईँहरूले अहिले सिक्नु भएको छ, ग्रेजुएटिङ स्टुडेन्ट्सहरू, पास्टर, लिडर्सहरू नै हुनुहुन्छ, अझ पनि यो कुरालाई राम्रोसँग बुझेर जानेर हैन, प्रभुको अनुग्रह, प्रभुले हामीलाई विश्वासयोग्य ठान्नुभएको कारणले गर्दाखेरि, प्रभुले हामीलाई त्यस्तो योग्यको ठान्नुभएको कारणले गर्दाखेरि हामी जस्तोलाई, म जस्तोलाई यति ठुलो जिम्मेवारी दिनुभएको छ भने म अझ विश्वासयोग्य हुनुपर्छ, म अझ धन्यवादी भएर इमान्दारीसँग हैन विश्वासयोग्यतामा मैले मेरो काम सिद्ध्याउनु पर्छ भनेर तपाईँ हामी सबैजना लाग्नुपर्छ। प्रभुको योजना, प्रभुको इच्छा चाहनाको कुरा सारा संसारको मानिसलाई बचाउनु हो। अघि यो एटिएसको कुरा गर्दा उहाँले भनिरहनु भएको थियो, विभिन्न डिनोमिनेसनको भए तापनि हामी सबैको एउटै लक्ष्य उद्देश्यको कुरा चाहिँ के हो त भने बाइबल बेस्ड ट्रेनिङ, प्रभु येशू ख्रीष्टलाई चिनाउने, प्रभु येशू ख्रीष्टको विषयमा बुझाउने कामहरू चाहिँ हामीले गर्नुपर्छ। हो, थियोलोजी चाहिन्छ, तर विभिन्न किसिमको आफ्ना आफ्नै लाइनहरू छन्, तर पनि एकले अर्कोलाई आदर गर्दै, इज्जत गर्दै, बाइबललाई राम्रोसँग बुझेर सकेसम्म भनौँ अब होइन, सकेसम्म बाइबल केन्द्रित, येशू केन्द्रित शिक्षा हुनु पर्यो। आफ्ना आफ्नै दर्शनको कुराहरू, मनमा लागेका कुराहरू बताउन थाल्यो भने त्यहाँ झगडा हुन्छ, यहाँ अप्ठ्यारो कुराहरू आउँछन्। अनि त्यस कारणले गर्दाखेरि बाइबलले के भन्छ त हैन, त्यो परिस्थितिमा कस्तो थियो त, अहिले कसरी लिन सक्छौँ त, राम्रोसँग बाइबलको आधारमै हामीले ती कुराहरू बुझ्नुपर्छ र सिकाउनु पर्ने हुन्छ। अब यहाँ तिमोथीलाई पावलले भनिराखेको चाहिँ परमेश्वरले यस्तो अनुग्रह कृपा गरेर तिमीलाई विश्वास योग्य ठानेर र हामीले हात राखिदिएपछि तिमीले पाएको मिनिस्ट्री जुन दान छ त्यो तिमीले कन्टिन्यू गर्नुपर्छ, त्यो तिमीले लगातार रूपमा त्यसलाई लिनुपर्छ भनेर पावलले भनिराख्नु भएको छ। हामी सबैको लागि पनि हो, हामीको आफ्नो आफ्नै होला हैन, सबैजना पास्टरै हुनुपर्छ, सबैजना इभेन्जलिस्ट नै हुनुपर्छ, सबैजना एल्डर डिकन नै हुनुपर्छ भन्ने छैन, तर हरेक क्षेत्रमा आफ्नो आफ्नो सेवकाईको लाइन छन्। त्यसकारण त्यो लाइनमा, त्यो गिफ्टमा बसेर, दानमा बसेर हामी सबैजनाले प्रभुको सेवा गर्नुपर्छ, प्रभुलाई आदर इज्जत दिनुपर्छ, परमेश्वरलाई महिमा दिनुपर्छ। यो एउटा ठुलो मौका तपाईँ र मलाई दिनुभएको छ, हामी सबैलाई उहाँले दिनुभएको छ। त्यसकारण पावलले जुन कुराहरू गरिराखेको छ यो चाहिँ यहाँ मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हो, त्यसपछि मात्रै हैन अरू काम गर्दै जान सकिन्छ। अब दुई पदमा के भन्छ त भन्दा, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ अब अहिलेको लागि हामीले भन्नुपर्छ सिकेका छौँ, होइन? जे जति हामीले सुनेका सिकेका छौँ ती कुराहरू अरूलाई सिकाउने मात्र होइन, प्रचार गर्ने मात्र होइन, होइन, अरूलाई टिचिङ दिने कुरा मात्र होइन। तर पावलको एउटा उद्देश्य लक्ष्य के छ त भन्दा एकजना हामीले मात्रै सिकायौँ भने त्यो मिसन पुरा हुँदैन। त्यस कारणले गर्दा के भन्छ त भन्दा यहाँ भनिरह्यो, मबाट तिमीले सिकेका, बुझेका, सुनेका कुराहरू सिकाउने मात्र होइन, तर सिकाउन सक्ने मानिसहरूलाई सिकाउने, सिकाउन सक्ने मानिसलाई इन्ट्रेस्ट गर्नु पर्यो। हामीले ब्याटन पास अन गर्ने भन्छ नि, होइन, त्यो चाहिँ हामीले गर्नु पर्यो। किनभने एक्लैले गरेर हामीले कहिले पनि सारा नेपाललाई, सारा संसारलाई सुसमाचार पुर्याउन सक्दैनौँ। त्यस कारण धेरैजना मिल्नु पर्यो, धेरै मानिसहरूले यो सेवकाई गर्नु पर्यो। त्यस कारणले गर्दा हामी सबैले नै आफूले सिकेका कुराहरू विश्वासयोग्य मानिसहरू, सिकाउन सक्ने मानिसहरू, अरूलाई सिकाउन चाहने, परमेश्वरको बोलावटलाई बुझ्ने, परमेश्वरको दर्शन, उद्देश्य, योजनालाई बुझ्ने त्यो व्यक्तिहरूलाई हामीले पनि देख्नु पर्यो, हामीले पनि छान्नु पर्यो, अनि त्यो व्यक्तिहरूलाई हामीले सिकाउनु पर्यो। मैले भन्ने गरेको चाहिँ अब लाटोलाई सिकाएर त भएन, आउँ र ऊ गरेर होइन, उसले आउँ बुझाउनु त खोज्छ होला बिचरा, तर सिकाउनु सक्दैन। त्यस कारण बोल्न पनि सक्ने, विचार गर्नु पनि सक्ने, सिकाउनु पनि सक्ने, होइन, गिफ्टेड पिपलहरूलाई नै हामीले के गर्नुपर्छ, छान्नु पर्यो। अब जो पायो त्यसलाई सिकाउँदा के हुन्छ त, हाम्रो अब वेस्ट त नभनौँ, तर त्यति उपयोगमा नआउला, वेस्ट अफ टाइम, होइन, अब धेरै कुराहरू होला। तर साँच्चै नै सिकाउन चाहने, सिकाउन सक्ने, परमेश्वरको प्रेम अनुग्रहलाई बुझेको व्यक्तिहरू, सेवा गर्न चाहनेहरू, त्यस्तो व्यक्तिहरूलाई अब हामी सबैजनाले सिकेकाहरूले के गर्नुपर्छ त, हामीले सिकाउनु पर्यो, ताकि उनीहरूले पनि अरूहरूलाई त्यो कुराहरू सिकाउन सक्छ, दिन सक्छ है। त्यो चाहिँ पावलको यहाँ मुख्य कुरा हो, ध्येयको कुरा चाहिँ यो छ। त्यस कारण यहाँ भन्दैछन्, सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ, सिकाइदेऊ, इन्ट्रस्ट गर, उनीहरूलाई जिम्मा देऊ, पास अन गर भनेर यहाँ भनिराखेको छ। हामी सबै पास्टर्स लिडर जो जति पनि होइन, आज ग्रेजुएटिङ अब उसमा मात्र नभएको, ग्रेजुएट हुने मात्र होइन, तर हामी जो जति पनि यहाँ पास्टर लिडर्सहरू पनि छौँ, हामीको पनि एउटै उद्देश्य लक्ष्य यही हुनुपर्छ। पावलले जसरी तिमोथीलाई भनिरहेको छ, अनि तिमोथीले गर्नुपर्ने काम कुरो पनि हामीले पनि त्यही नै गर्नुपर्छ। जो जतिले सिकाउन सक्छ, जो जति विश्वासयोग्य छन्, परमेश्वरको अनुग्रह कृपालाई बुझेका छन्, त्यस्ता व्यक्तिहरूलाई हामीले इन्ट्रस्ट गर्नु पर्यो, हामीले सुम्पिदिनु पर्यो, हामीले त्यो कुरा सिकाइदिनु पर्यो, ताकि उनीहरूले पनि यही नै काम कुरो गर्दै जान सकोस्। उनीहरूले पनि के गर्नुपर्छ, सिकाउन सक्ने र विश्वासयोग्यहरूलाई नै फेरि इन्ट्रस्ट गर्नुपर्छ, सिकाउँदै जानुपर्छ। अनि मात्रै ख्रीष्ट येशूको मिसन, जुन ग्लोबल मिसन छ होइन, त्यो पुरा हुन सक्छ। नत्र भनेदेखि चाहिँ हामी आफू आफै रमाउँछौँ होला, होइन, हामी आफै सिकाउँछौँ, अरूलाई सिकाउँछौँ होला, तर त्यो चाहिँ बिउ नभएको फल जस्तो हुन्छ। बिउ नभएको फल खायो सिद्धियो, तर बिउ भएको फल हामीले उमार्नु पर्ने, फलाउनु पर्ने हो। अरूले खाएर फ्याँकिदिए पनि त्यो उम्रिन्छ, होइन, फेरि त्यसबाट पनि फेरि त्यस्तो बिउ भएको रुख नै फेरि उम्रिन्छ, फलाउँछ पनि। हामीहरूको काम, प्रभुले दिनुभएको जिम्मेवारीको कुरा हामी सबैलाई थाहा भएको कुरा, अब मैले रिमाइन्डिङ गर्ने मात्रै होला तपाईँ हामी सबैलाई। मत्ती 28 अध्यायको होइन 18 देखि 20मा, विशेष 19 पदलाई लिन्छ क्यारे। यो चाहिँ गएर सबै जातिका मानिसलाई, सबै देश देशका जाति जातिका मानिसहरूलाई चेला बनाउनुपर्छ। अब त्यो नसिकाइकन, नगइकन, प्रभुकै विषयमा नबुझाइकन हामी चेलाको अनुमान पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी जानुपर्छ, अनि त्यसपछि उनीहरूलाई सिकाउनुपर्छ, होइन, बप्तिस्मा पनि दिनुपर्छ। लगातारमा जब हामी सिकाउँदै जान्छौँ त्यो व्यक्ति चेला बन्छ। बुझाउँदै जानु पर्यो, बुझाउँदै जानु पर्यो। अब एउटा सेसन लिएर होइन 1 वर्षको 3 वर्षको कोर्स सिद्ध्याएर चेला बन्यो भन्ने चाहिँ हुँदैन। It's a life long भन्छ नि, होइन, it's a process, life long process हो। यो हामीले सिकाउँदै, जीवनबाट देखाउँदै, बुझाउँदै कुन प्रकारले कसरी हुन्छ हामीले त्यो व्यक्तिलाई प्रभुको सेवा, प्रभुको दर्शन, प्रभुको बोझ, प्रभुको काम कति महत्त्वपूर्ण छ भनेर हामी आफै पनि समर्पित भएर लागेको कारणले गर्दा त्यो व्यक्तिहरूले बुझ्न सकोस्, किन यो मान्छे यतिको लाग्छ, किन यो मान्छे यतिको समर्पित भएर सेवा गर्छन्। त्यो त मुक्तिदाताको सेवा होइन, हाम्रो जीवित परमेश्वरको सेवा हामी गरिरहेका छौँ। उहाँलाई यति ठुलो सेवकाई, अघि भने जीवन र मृत्युको सेवकाई उहाँले हामीलाई दिनुभएको छ। हामीले बोल्यौँ, हामीले सेयर गऱ्यौँ भने मान्छे बाँच्छ, हामीले बोलेनौँ, सेयर गरेनौँ भने मान्छे बाँच्दैन, स्वर्ग जान पाउँदैन। त्यस कारणले गर्दा हामीले ठुलो जिम्मेवारी दिनुभएको छ। अब ग्रेजुएटिङ जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले ठुलो जिम्मेवारी तपाईँलाई दिनुभएको छ। 3 वर्ष लगाएर सिकिसक्नु भएको छ। अब यही कुरा आफूसँग मात्रै नराखेर अरूहरूलाई पनि सिकाउँदै जानुपर्ने कुरा यहाँ बताएको छ। अब सिकाउँदै जाँदाखेरि यहाँ आफूले गर्नुपर्ने काम कुराहरूको विषयमा यो 3 पददेखि लिएर अब 6 पदसम्मै भनौँ, यहाँ 3टा उदाहरणहरू दिएको हामी पाउँछौँ। 3टा उदाहरण हामी सबैलाई थाहा छ। एउटा चाहिँ सिपाहीको, तर सिपाही त सिपाही, कस्तो सिपाही? असल, विश्वासयोग्य, समर्पित, अनुशासित सिपाही। कोही कोही सिपाही त मन परे गर्ला होइन, क्याप्टेनको अगाडि राम्रै गर्ला, तर लुकेर के के गर्ला गर्ला। तर यहाँ हामीलाई के भनेको छ त, असल सिपाही चाहिँ दुःख भोगमा सहभागी हो। पाउल जस्तै नै दुःख भोगमा सहभागी हुने। एउटा सिपाही आफू भर्ना भइसकेपछि उसले घरको चिन्ता लिएर हुँदैन अरे है। खेतमा परिवारमा के भयो होला, कसो गर्यो, अब त्यस्तो चिन्ता लिएर केही हुँदैन, केही गर्न सक्दैन। त्यस कारणले गर्दा जो सिपाहीमा भर्ती हुन्छ, उसले भर्ती गर्ने मान्छे त्यो क्याप्टेन होस् कि अब त्यहाँ मेजर को को हुन्छ, उसको अधीनमा रहेर उसले अब त्यो आफ्नो जिम्मेवार चाहिँ निभाउनुपर्छ, काम गर्नुपर्छ। त्यो चिन्ता लिएर हुँदैन है। सिपाही चाहिँ नै हामीहरू चाहिँ अब दुःख भोगमा भाग लिनुपर्छ, सहभागी हुनुपर्छ भनेर यहाँ भनिराखेको छ। अब सेनामा भर्ना भएको सिपाही चाहिँ अरू धन्दामा अल्झँदैन अरे, अरू धन्दाहरूमा लाग्दैन अरे है। सिपाही चाहिँ त्यसमा ध्यान दिन्छ, आफ्नो काम कुरामै ध्यान दिन्छ। अङ्ग्रेजीमा एउटा भन्ने शब्द सेन्टेन्स छ, he will not be entangling in the worldly things. सांसारिक कुराहरूमा के खाउँला, के लाउँला, मेरो परिवारको हालत के हुने होला, यस्तो कुराहरूमा हामी इन्ट्याङ्गलिङ हुने, अल्झिरहने कुरा हुँदैन। प्रभुको सेवा गर्छौँ भने प्रभुले अवश्य पनि जुटाउनु पनि हुन्छ। अब हामीले चाहे जस्तो त नहोला होइन, हामी यहोवा यिरे भनेर गीत पनि गाउँछौँ, भन्छौँ पनि, सिकाउँछौँ पनि, तर परिस्थिति अवस्थामा ख्रीष्ट येशूमा परमेश्वरमा हाम्रो खानपिनको कुरामा होइन हामीलाई कतिपल्ट चिन्ता लाग्न सक्छ। तर यहोवा यिरे परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। तर हामी आफै चाहिँ परमेश्वरको सेवामा विश्वासयोग्य भएर लाग्नु पर्यो, सेवा गर्नु पर्यो। हामी मानिस जस्तो होइन, मानिसले त होइन गर्छ भने मालिकको सेवा राम्रो गरिरहेको छ, मालिकलाई कति माया लाग्छ, दया लाग्छ। हामीले देखिरहेका छौँ कति दाजुभाइ दिदीबहिनीहरू होइन मिसनरीहरूको घरमा काम गर्छन्, राम्रो तलब पनि दिन्छ नेपालीहरूको भन्दा। अनि तलबको कुरा मात्र नभएर उनीहरूको परिवारमा कोही बिरामी भयो भने, उनीहरूको परिवारको घर भत्क्यो भने, भनौँ त्यो मिसनरी परिवारले तलब नकटाइकनै घर पनि बनाइदिन्छ, बिरामी पनि हेरिदिन्छ, तिर्दिन्छ होइन। त्यो के हो? किन? थाहा छ नि त परिस्थिति कस्तो, उसले धान्न सक्छ कि सक्दैन, गर्न सक्छ कि सक्दैन भन्ने कुरा त थाहा छ त, मालिकलाई थाहा छ नि त। परमेश्वर मानिस मालिक भन्दा पनि सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। तर पनि हामीहरूको निम्ति अब परीक्षा हुन टेम्पटेसन चाहिँ संसारमा हामी बसिरहेको कारणले गर्दाखेरि हामीलाई विभिन्न चिन्ता फिक्री, हैन, शङ्का उपशङ्काका कुराहरू आउन सक्दछन्। तर हामी परमेश्वरमा विश्वास गर्ने, भरोसा गर्ने मानिसहरू, विशेष पास्टर्स लिडर्सहरूलाई धेरै गाह्रो छ। के खुवाउने होला, हैन, आफ्नो छोराछोरीलाई के पढाउने, कसरी पढाउने होला, कहाँबाट ल्याउने होला, विभिन्न कुराहरू थाहा त छ, मगजमा त थाहा छ, यहोवा यिरे पनि छ। तर जब परिस्थिति अवस्थामा हामी हुन्छौँ त्यति बेला चाहिँ हामीलाई प्रभुमा विश्वास गरेर अघि बढ्न कतिपल्ट गाह्रो भइरहेको छ। मैले सुनेको अमेरिकामा मात्रै दिनको 400 जना पास्टरहरूले काम छोड्छन् रे, उनीहरूको त्यो मिट नभएर, गर्न नसकेर, हैन। अब भनेपछि कति धेरैले काम छोड्छन् त, किन त भन्दा यही नै हो, उसको अब तलबको कुरा होला, खानपिनको कुरा होला, ठाउँको कुरा होला, विभिन्न कुराहरू हुन सक्दछ। तर परमेश्वरमा हामीले भरोसा गरेर विश्वास गरेर अघि बढ्यौँ भने प्रभुले अवश्य पनि जुटाउनु चाहिँ हुन्छ, सहायता गर्नुहुन्छ। हाम्रो इच्छा, हाम्रो चाहना, अनि हामीले सोचे जस्तो त नहोला, तर हामी बाँच्नलाई, हाम्रो परिवारको टेक केयर गर्नलाई परमेश्वरले अवश्य पनि सहायता गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि कुनै पनि धन्दामा नअल्झिकन, हैन, कुनै पनि संसारको कुरामा नअल्झिकन प्रभुको सेवामा हामी लाग्नु पर्दछ। दोस्रो उदाहरण दिएको छ यहाँ, त्यो चाहिँ हो खेलाडी। खेलाडी चाहिँ नियमपूर्वक खेल्नुपर्छ। जथाभयो आफ्नो शक्ति छ, बल छ, तागत छ, ज्ञान छ भनेर नियम उल्लङ्घन गरेर खेलेर हुँदैन। हाम्रो पनि अब हैन बाइबलको प्रिन्सिपल छ, बाइबलको शिक्षा छ, त्यस अनुसार हामीले सेवकाई गर्नुपर्ने हुन्छ। आफ्नो आफ्नो काम कुरो के छ त्यो अनुसार नै हामीले गर्नुपर्छ। हामीले देखिरहेछौँ कति खेलकुदहरूमा, हैन, बक्सिङहरूमा वेट चाहिँ त्यतिकै होला, हैन, वेट चाहिँ त्यतिकै होला, तर अल्गो र पुर्को, पुर्को मान्छेले अल्गोलाई हेर्दा बलियो पनि छ जस्तो त्यसलाई हिर्कायो हिर्काइ गर्छ, अल्गो मान्छेलाई रिस उठिसक्यो, के गर्ने, हिर्काउन सक्दैन, ऊ तल झर्छ, छल्छ। अब बक्सिङमा रिङ लागेपछि आफ्नो आफ्नो ठाउँमा बस्न जानुपर्छ, तर रिङ लागिसकेपछि अब बस्न गएकोलाई उसलाई रिस उठिरहेछ भनेर पछाडिबाट गएर भ्वाक भ्वाक हिर्काएर त्यसलाई लडाइदियो अरे, उसको शक्ति प्रदर्शन गर्यो, के त्यो मान्छे जित्छ? जित्दैन। त्यो मान्छेलाई अझ त्यो अल्गे टाउको खुइले त्यसलाई निकालिदियो भनेर कङ्ग्रिगेसन भनौँ अथवा अडियन्स सबै कराउन थाल्छ, किनभने नियम विपरीत काम भयो, हैन। उसले त त्यो बिचमै, उसको खेलको बिचमै उसले हिर्काउनु पर्ने र उसले गर्नुपर्ने हो। तर नियम विपरीत काम हुन्छ भने त्यो व्यक्तिले इनाम पाउँदैन। त्यो व्यक्ति हारेको भन्दा पनि नराम्रो, उसलाई त के गर्छ, 5 वर्षको लागि सस्पेन्ड राखिदिन्छ अथवा निकालिदिन्छ। आफ्नो मन परी खेल्ने होइन। हामी क्रिस्चियनहरूको पनि कतिपल्ट यो कुराहरू, हैन, मभन्दा पछि आउनेले यस्तो गरिसक्यो, त्यसलाई म यसो गर्छु, उसो विभिन्न होला नि, हैन, मान्छेको ईर्ष्या, दाह, घमण्डका कुरा कति कुराहरू हुन सक्दछन्। तर त्यसरी हामीले गर्नु हुँदैन। हामीलाई दिएको जिम्मेवारी नियमपूर्वक अनुशासनमा रहेर ठिकसँग हामीले हाम्रो सेवकाई काम कुराहरू गर्नुपर्छ। म कोरियामा पढ्दै गर्दाखेरि त्यति बेला ओलम्पिक भइरहेको थियो, अनि कोरियाको हरेकको मुखमा चाहिँ फालफाल भन्थ्यो। उहाँ पनि कोरियन होला। फालफाल भनेपछि ओलम्पिक गेम चाहिँ साह्रै प्रख्यात। त्यहाँ एकजना मान्छे जितेको थियो, तर सबै कुरा ब्लड टेस्ट गर्दा ड्रग युज गरेर रहेछ। फर्स्ट भएको व्यक्ति, तर सेकेन्ड हुने चाहिँ क्रिस्चियन, धेरै प्रार्थना गरेको र उसको साक्षी गवाईमा फर्स्टलाई निकालेर उसलाई अझ निकालिदिएर खेल्नै नपाउने गरेर सेकेन्ड चाहिँ फर्स्ट भयो, थर्ड चाहिँ सेकेन्ड भयो, फोर्थ चाहिँ थर्ड भयो। अनि त्यो मान्छेलाई निकालिदियो। लुकाएर पनि गर्न सक्छ कतैले सेवकाई विभिन्न कुराहरूले, होइन, आफू राम्रो देखिनको निम्ति। तर परमेश्वर जब जाँच गर्नुहुन्छ त्यति बेला हामी कस्तो भेटाउँछौँ? ड्रगिस्ट जस्तो, होइन?
ए, यसले त ड्रग चलाएर पो शक्ति पाएर रहेछ भनेर अनि त्यसको सिल पनि खोस्यो। त्यसको सिल चाहिँ सेकेन्डभन्दा फर्स्ट बनाइदियो, फर्स्ट सेकेन्डको चाहिँ अब उता थर्डमा गयो। त्यस्तो प्रकारले भयो। त्यस कारणले गर्दा हामी खेलाडीको उसमा पनि नियमपूर्वक हामीले काम कुराहरू गर्नुपर्छ। तेस्रो उदाहरण दिएको छ, त्यो चाहिँ हो किसानको परिश्रमको कुरा। खासमा तिनैजना व्यक्तिमा डिलिजेन्ट, डिसिप्लिन, हार्ड वर्किङ, यो धेरै कुराहरू मिल्छ, तिनैजनामा मिल्छ। तर पनि एउटा एउटा विशेषता दिएको छ। किसान चाहिँ यहाँ भनेअनुसार परिश्रमी हुन्छ, मेहनती हुन्छ। किसान पनि दुःख गर्छ, अनुशासित जीवन जिउनुपर्छ, धेरै छ नियमसँग हुनुपर्छ। तर पनि परिश्रमीको कुरा, किसानले कहिल्यै पनि अबदेखि म धान रोप्दिनँ, अबदेखि म आलु रोप्दिनँ खोला छेउमा, यस्तो बाढी आउँदो रहेछ, सबै बगाएर लाँदो रहेछ, होइन किन गर्ने भन्दैन। फेरि बाढी गइसकेपछि अब सुक्खा भयो भने सधैँ त बाढी आउँदैन होला नि, अब फेरि त्यहाँ नै रोप्ने काम कुराहरू गर्छन्। सुदूरपश्चिमतिर हामीले देखि।